लगानी हामीले गरेको लगानी चाहिँ खास गरी मुद्दती रसिद, त्यसपछि आएर ट्रेजरी बिल, त्यसपछि आएर योगदानकर्ता सापट्टि, डिबेन्चर, म्युचुअल फन्ड, अरू के छ लगायतमा लगानी गरेका छौँ। तर हामी लगानी चाहिँ केमा गर्न चाहन्छौँ बिस्तारै बिस्तारै भने अघि प्रवक्ताज्यूले दिएको उसमा पनि थियो, पूर्वाधारमा हामी लगानी गर्न चाहन्छौँ। यो पैसा मुद्दतीमै राखेर भएन, दुईवटा काम गर्नु पऱ्यो, यसले देश विकास पनि गर्नु पऱ्यो, कन्ट्रिब्युटरको सेफ पनि हुनु पऱ्यो, कसरी गर्न सकिन्छ भनेर हामी त्यसमा होमवर्क गर्दैछौँ। यो मैले जानकारी गराएँ। विशेष सापट्टिमा रिटर्न भएको छ, विशेष सापट्टिको चिन्ता लिनु पर्दैन। उसले अवकाश कोषबाट लाने पैसा हो, उसको अवकाश कोषबाट 1 लाखको उसले 80,000 लैजान्छ, 80,000को मानौ तपाईँको चाहिँ इन्ट्रेस्टसहित उसैको पैसाबाट लाने हो, सामाबच असार मसान्तमा हिसाब हुन्छ। त्यही भएर विशेष सापट्टिको चिन्ता लिनु पर्दैन, तिर्नेले तिरिरहेछ, कोषमा पैसा घटाएको छैन, विशेष सापट्टि एकदम सेफ छ है। यहाँलाई मैले भने अस्पतालको सङ्ख्याको बारेमा मैले जवाब दिनुपर्छ अलिकति। अस्पतालको सङ्ख्या किन सीमित गरियो अथवा के भयो भन्ने कुरामा अस्पतालको सङ्ख्या सीमित भएको होइन, होइन, अस्पतालको सङ्ख्या दिन ब दिन बढ्दैछ। यही आर्थिक वर्षमा पनि धन्य 25वटा अस्पतालहरू लाइभ भएका छन्। हामी चाहिँ लाइभ सिस्टमै जाने हो, हाम्रो त्यो हामीले एकदम भनेको, किनभने कन्ट्रिब्युटरलाई सामाजिक सुरक्षाको दर रेटमा अनलाइन प्रणालीमा औषध उपचार दिनुपर्ने हाम्रो उद्देश्य हो। लाइभ नभएको अस्पतालमा गयो भने के हुन्छ, उसको दर रेट हुन्छ, तपाईँको बिल भरपाई आउँछ, बिल भरपाई आएर यहाँ भेरिफाई गर्नुहुन्छ, आज 1 लाख तिर्नुहुन्छ, भोलि पर्सि 3 महिनापछि 40,000 पाउनुहुन्छ। यो अहिले चलेको सिस्टम हो, यसमा हामी जानु खोजेको होइन। दर रेट फिक्स गर्ने, सिस्टम लाइभ गर्ने, कन्ट्रिब्युटरले कार्ड लैजाने, 20% यो औषधि उपचारको केसमा र चाहिँ 100% दुर्घटनाको केसमा भनेपछि 0% दुर्घटनाको केसमा गरेपछि घर फर्किने। जस्तो 1000 रुपियाँको चाहिँ मैले यो पनि इक्जाम्पल दिने गर्छु, 1000 रुपियाँको ओपिडी सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि त्यही अस्पतालले 200मा गर्छ, 200मा पनि 20% मात्रै डाउन पेमेन्ट गरेको भने 40 रुपियाँ तिरेपछि 1000को चिजलाई 40 रुपियाँ तिर्ने, घर फर्किने, बिल भरपाईको टेन्सन भएन। त्यस कारणले हामी अनलाइन प्रणालीमा जाँदैछौँ, बढाउँदैछौँ। पहिला र अहिले फरक के हो भने जहाँ चाहिँ अस्पतालहरू छन्, जस्तो उदाहरणको लागि काठमाडौँमा आबद्ध अस्पतालहरू छन्, अनलाइन आबद्ध अस्पताल छन् भने आबद्ध अनलाइनमै जानु पर्यो। जुन ठाउँमा छँदै छैनन्, जुम्लामा छँदै छैन भने कहाँ जाने, त्यही जाने, जहाँ गए पनि हुन्छ, तर त्यसको बिल भरपाई ल्याएर अलिकति त्यो झन्झटिलो प्रोसेस हुन्छ, उसको दर रेटमा हुन्छ। र हाम्रो चाहना चाहिँ के छ भने यो आबद्ध अस्पतालको सङ्ख्या चाहिँ सबैतिर बढाउँदै बढाउँदै लैजाने हाम्रो चाहना छ।